हो दर्शकवृन्द, आज टोकलेकै हातबाट भुन्टी बहिनीको यस्तो अवस्था भयो। दर्शकवृन्द, भुन्टीलाई केही पनि नहोस् भन्ने चाहनुहुन्छ भने आजको भिडियोलाई लाइक गरिदिनु होला र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यस भिडियो निकै ज्ञानवर्धक र रोचक रहनेछ। दर्शकवृन्द, भुन्टी सिरियलमा साह्रै डरलाग्दो घटना घटेको छ, जुन तपाई हामीले सोचेको पनि थिएनौँ। दर्शकवृन्द, तपाईहरुले भुन्टी भाग 232 त पक्कै हेरिसक्नुभयो होला र त्यो भाग हेरेपछि तपाई साह्रै दुखी पनि हुनुहुन्छ होला। आज भने म त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु। भनिन्छ नि दर्शकवृन्द, राम्रो मान्छेले सधैँ दुःख पाउँछन् भनेर। त्यसैगरी यो कथ्य भुन्टी सिरियलमा साबित भएको छ। जब भूपेन्द्र गाउँको घरमा आएर बुबासँग लामो डिस्कस गर्छन्, डिस्कस गरिसके पछाडि बुबाले सबै कुरा सम्झाउँछन् कि हिजोसम्म त्यस भुन्टीको व्यवस्था गर्ने, आज भुन्टीलाई माया गर्छु भन्दै एक दुई दिन खोज्दैमा त थाकिस, भुन्टीलाई त्यत्रो दुःख दिएको तँलाई केही वास्ता छैन, उसले त्यत्रो दुःख कसरी खपिनु होला सम्झी त भन्दै धेरै गाली गर्छन् अनि सम्झाउँछन्। सम्झाइसके पछाडि भन्छन् कि भुन्टीलाई हिजो अस्ति त मैले यहीँ राखेको थिएँ, तर अहिले त आउने थाहा पाइसकेपछि मैले भुन्टीलाई भुन्टीको माइतमा पठाएको छु, त त्यहीँ जा, भुन्टीलाई मना अनि लिएर आइज भनेर भूपेन्द्रको बुबाले भूपेन्द्रलाई भन्छन्। अनि भूपेन्द्र त्यो मान्नको लागि तयार हुन्छन् र भोलि नै जान्छु भनेर ऊ आराम गर्नतिर लाग्छन्। दर्शकवृन्द, सबैभन्दा रोचक कुरा त यो छ कि आफ्नै छोराको घरबार बिगार्ने, आफ्नै छोराको घरबारलाई तहस नहस बनाउने आमाले पनि जब भूपेन्द्र त्यहाँ आएको सुन्छिन्, जब भूपेन्द्र त्यहाँ आएको देख्छिन्, देखिसके पछाडि रुममै बसेर भूपेन्द्रलाई बाबु मलाई भेट्न आइज न, म तँसँग कुरा गर्न चाहन्छु भनेर रुँदै कराउँदै भन्छिन्। तर भूपेन्द्र भने सुने पनि नसुने झैँ गरेर त्यहाँ बसिरहन्छन्। अनि आमा नै भूपेन्द्रको कोठामा गएर माफी माग्छिन्, तर भूपेन्द्रले कुनै पनि कुराहरू सुन्न चाहँदैनन्। दर्शकवृन्द, सुन्न पनि कसरी सुन्न सक्छन् त कि जुन आमाले एउटा छोराको घर बसाउनु पर्ने थियो, आज त्यही आमाले गर्दाखेरि भूपेन्द्रको घर परिवारमा यस्तो सिर्जना भएको हो। भूपेन्द्रले आमाको केही कुराहरू पनि सुन्दैनन् र भन्छन्, तिमी प्रतिको माया हिजो मलाई थियो तर आज छैन र म तिमीलाई कहिल्यै पनि माफी गर्दिने छैन भनेर रिसाएर ढोका बन्द गर्छन्। आमा भने बाहिर बसेर निकै पीडामा निकै दुःखमा रुन्छिन्। हो दर्शकवृन्द, व्यक्तिले जस्तो कर्म गर्छ त्यस्तै फल प्राप्त गर्छ। हिजो आमाले छोरा अनि बुहारीप्रति गरेको कर्मले गर्दाखेरि आज यसरी धरधरी रुइरहनु परेको अवस्था छ। दर्शकवृन्द, जब भूपेन्द्र भुन्टीलाई लिनको लागि माइत जान्छन्, जाँदै गर्दाखेरि बाटोमा ओख्लेलाई भेट्छन् अनि ओख्लेदेखि साह्रै रिसाउँछन्। ओख्लेलाई चाहिँदो नचाहिँदो सबै कुराहरू भन्छन् दर्शकवृन्द। तर के थाहा भूपेन्द्रलाई कि ओख्ले जस्तो श्रीमान सायद यो संसारमा अर्को हुन सक्दैन भनेर, किनकि ओख्लेले सुकुमायालाई दिने माया ममता सबै दिएको छ। कोही श्रीमान होस् त ओख्ले जस्तो, कति इमान्दार छ यो ओख्ले, कति बुझगी छ। तर भूपेन्द्र जसमा ओख्लेको जति श्रीमानमा हुनुपर्ने गुणहरू 100मा 1% पनि छैन, उही नै ठुल्ठुलो कुरा गर्छ अनि भन्छ कि म भुन्टीलाई लिन आएको, यो पालि भने म भुन्टीलाई जसरी नै लिएर जान्छु, तिमीहरू कोही पनि मेरो बाधा बन्न सक्दैनौ भनेर भूपेन्द्र त्यहाँबाट हिँड्छन्। ओख्लेले त्यस भूपेन्द्रको बानी अनि बेहोरा पहिले नै केही त थाहा पाएको थिए, यो पालि पनि झन् रुखो बानी बेहोरा देखेको कारणले गर्दाखेरि ओख्ले भने सर्टकट बाटो गएर टोकलेलाई सबै कुरा भनिदिन्छन्। उसले भन्छन् कि भूपेन्द्र भुन्टीलाई लिनको लागि यही बाटो आइरहेका छन्, अब के गर्ने त, मितिनीज्यूलाई त्यत्तिकै हामीले पठाउनु हुँदैन, हिजोको दिनमा धेरै दुःख पाउनु भएको थियो, आज पनि भूपेन्द्र ज्वाइँको स्वभाव उस्तै रहेको छ, भनेर भन्छ। अनि भनिसके पछाडि टोकले, जमुना दिदी अनि ओखले तिनैजना भूपेन्द्र आउँदै गरेको बाटोमा गएर बीच बाटोमा छेक्छन्। अनि भूपेन्द्रले भन्छन्, दाई किन मेरो बाटो रोक्नु भएको? म भुन्टीलाई लिन आएको हुँ, म भुन्टीलाई लिएर आजै फर्किहाल्छु भनेर भन्छन्। त्यो सुनिसके पछाडि टोकले दाई, ओखले अनि दिदी निकै छक्क पर्छन्, किनकि त्यो बेलामा पनि भूपेन्द्रको स्वभाव भने उस्तै रुखो थियो, उल्टै आफू नै त्यहाँ ठुलो पल्टिरहेको थिए। दर्शकवृन्द, नकारात्मक सोच बोकेका भूपेन्द्रले दाजु अनि बहिनीको सम्बन्धमा पनि दोष देखाउँछन्। टोकले दाई, तपाईँलाई त हिजोको दिनमा भेटाएर ल्याएको न हो, आज भुन्टीलाई आफैसँग राख्न चाहनुहुन्छ अनि मलाई पठाउनुहुन्न भनेर यति लाजमर्दो अनि अपच्य शब्दहरू पनि बोल्छन्। त्यस्तो भनिसके पछाडि टोकले साह्रै रिसाउँछन् अनि तरबार लिएर आउँछन् र तरबारले जब भूपेन्द्रलाई हान्छन्, भुन्टी आएर त्यस तरबारबाट भुन्टीलाई लाग्छ। हो दर्शकवृन्द, अब के हुन्छ त? तपाईँहरू पनि चाहनुहुन्छ कि भुन्टीको जिन्दगीमा त्यस्तो नसोचेको केही नहोस्, यो तपाईँ हाम्रो सबैको चाहना हो। दर्शकवृन्द, मलाई के लाग्छ भने राम्रो मान्छेलाई भगवान्ले काहीँ न काहीँबाट साथ अनि सपोर्ट दिइरहेका हुन्छन्। भुन्टीले पनि हिजोको दिनमा त्यस्तो कुकर्म केही गरेकी छैनन्। सायद भुन्टीको स्वास्थ्यमा केही पनि हुँदैन। यो सबै आधिकारिक रूपमा जान्नको लागि तपाईँ हामीले अर्को भागको प्रतीक्षा पक्कै गर्नुपर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।